86वटा चिया उद्योगहरू बन्द भएको एक हप्ता भइसक्यो। बालेनजीलाई थाहा छ कि छैन? रवि लामिछानेको मुद्दा चाहिँ एकपछि अर्को गर्दै सबै सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता गर्ने, त्यो डोजर रवि लामिछानेले पनि लगाएको हो र होल रास्वपा पार्टीले लगाएको हो। आफ्नालाई सुनपानी छर्किने, गङ्गाजल छर्किने। बालेन सरकार आइकन नेपालको सेयर मार्केटको हालत के छ? कसैले भन्लान् मान्छेहरूलाई चाहिँ बालेनजीको चस्मा र कोट मन पर्यो होइन, कसैले भन्लान् ऱ्याप हानेकै भरमा युवा पुस्ता लाग्यो। मलाई उहाँहरूको अधिवेशन पुराना पार्टीहरूको भन्दा पनि झुर जुरेस्ट लाग्यो। रास्वपाको अधिवेशन चाहिँ कहीँ कतै पुराना पार्टीहरूको भन्दा राम्रो देखिएन। उहाँहरूको केन्द्रीय सदस्यको नोमिनेसनकै लागि त्यसको भन्दा डबल फी उहाँहरूले राखिदिनु कि एकजना मान्छेले सभापतिको लागि उम्मेदवार घोषणा गर्यो, उहाँहरूले भोलिपल्ट महाधिवेशन प्रतिनिधिको नामबाट उसको नाम चाहिँ के गरिदिनु भयो, गायब गरिदिनु। पार्टी अहिले बालेन शाहको पावर एक्सर्साइज गर्ने एउटा भर्याङ मात्रै हो। धन्यवाद मित्रहरू। र हाम्रो उद्घोषक साथीले अहिले यहाँ जुन विषयहरू राख्नुभयो त्यसमा आफ्नो धारणाहरू म संक्षिप्त रूपमा राख्न चाहन्छु। अब अहिले हामीलाई मन परे पनि मन नपरे पनि, हाम्रा वैचारिक सहमति भए पनि विमति भए पनि, भोट दिएको भए पनि नदिएको भए पनि होइन, नेपालको राजनीतिको पहिलो ठुलो दल भनेको रास्वपा नै हो, घन्टी पार्टी नै हो। ऊ नै हाम्रो आजको राजनीतिक यथार्थ हो, किनकि उसैले अहिले हाम्रो सत्ता चलाइरहेछ, झन्डै दुई तिहाई भोट ल्याएको छ, सत्ता उसको हातमा छ। त्यसो भएको हुनाले त्यसको उदयको पछाडिको कारण के थियो म त्यता पनि जान्न। कसैले भन्लान् पुराना दलहरूको फ्रस्ट्रेसनले आयो, कसैले भन्लान् उनीहरू नै राम्रा थिए र मन पराएर दिए, कसैले भन्लान् मान्छेहरूलाई चाहिँ बालेनजीको चस्मा र कोट मन पर्यो होइन, कसैले भन्लान् ऱ्याप हानेकै भरमा युवा पुस्ता लाग्यो, अनेक अनेक अथवा इन्टरनेसनल सुपर पावरहरूले चाहिँ भित्रभित्रैबाट फेभर गरे, यस्ता अनेक विश्लेषणहरू हुन सक्छन्। तर अहिलेको सन्दर्भमा उहाँहरूले चुनाव जितेर आइसकेको हुँदा र उहाँहरूको पार्टीको अधिवेशनलाई कसरी बुझ्ने भन्ने जुन प्रश्न छ, मैले के भन्छु भने यसको तिन चारवटा एङ्गलहरू हुन्छ। पहिलो एङ्गल भनेको त हाम्रो संविधानले राजनीतिक दलहरूलाई 5 वर्षभित्र आफ्नो महाधिवेशन गर्नको लागि बाध्य गरेको छ, हाम्रो त्यो संवैधानिक व्यवस्था हो। र उहाँहरूले 4 वर्षमै पहिलो महाधिवेशन गरेर आयोजना गरेर महाधिवेशन गर्नुभयो। त्यो पाटो चाहिँ एकदम पोजिटिभ हो, राम्रो हो, किनभने डेमोक्रेसीमा हरेक पार्टीहरूले बेलामै अधिवेशनहरू गर्नुपर्छ। कतिपय पार्टीहरूमा त्यही बेलामा अधिवेशन गर्ने कि नगर्ने, अघि गर्ने कि पछि गर्ने भन्ने कुराले पनि ठुलो झमेला गर्छ। जस्तो कङ्ग्रेसभित्रको अहिलेको फुट तपाईँहरू देखिरहनु भएको छ भने त्यही महाधिवेशन चाहिँ चुनाव अघि गर्ने कि पछि गर्ने, विशेष महाधिवेशन गर्ने कि नगर्ने भन्ने कुराले नै उहाँहरूमा ठुलो झमेला भयो। भर्खरै हामीले राप्रपामा देख्यौँ कि राजेन्द्र लिङ्गदेनको टाइम पुरा भयो, तर उनले बेलैमा महाधिवेशन गराउँदैनन् भन्ने एजम्सनमा आधारित भएर धवल शमशेरहरू त्यहाँबाट निस्केर हिँडे। अरू पनि थुप्रै पार्टीका यस्ता उदाहरणहरू छन् कि बेलैमा अधिवेशन गराउने या नगराउने कुराले पनि त्यो पार्टीहरूको भविष्य निर्धारण गर्छ। यो अर्थमा संविधानले 5 वर्षको अवधि दिँदा दिँदै 4 वर्षभित्र पहिलो अधिवेशन गरेर साथीहरूले ठिकै गर्नु भएको छ भन्ने कुरा छ। यसका लागि मैले चाहिँ शुभकामना पनि बधाई पनि भन्न चाहेँ। फर्स्ट कुरा मेरो सिद्धियो। दोस्रो कुरा के हो भने अब त्यस्तो अधिवेशनको प्रोसेस चाहिँ कस्तो रह्यो त? हामीले नयाँ पार्टीहरूबाट पुराना पार्टीहरूको भन्दा राम्रो होइन, अन्तर्पार्टी लोकतन्त्र पनि त नेपालको राजनीतिको एउटा महत्त्वपूर्ण मुद्दा हो भने अन्तर्पार्टी लोकतन्त्रको हिसाबले चाहिँ उहाँहरूले कस्तो खाले अधिवेशन गर्नुभयो भन्नुहुन्छ भन्ने क्वेसनमा प्रवेश गर्ने हो भने चाहिँ मलाई उहाँहरूको अधिवेशन पुराना पार्टीहरूको भन्दा पनि झुर जुरेस्ट लाग्यो। अब किन भन्नुहोला, म्यानेजमेन्ट हेर्नुहोस् त्यस्तै छ होइन। बन्द सत्र गर्ने बेलामा बन्द सत्र गर्न सकेको छैन, मान्छेहरू चाहिँ गरिब गर्मीले उकुस मुकुस भएर यता भागे उता रोएँ यता कराएँ उता चिच्याएँ भनेर चाहिँ गरिरहेछन्, टाइम टेबललाई ध्यान दिएको छैन। यो पनि एउटा कुरा छ, किनभने आधुनिक युगका राजनीतिक दलहरूले आफ्नो म्यानेजमेन्ट पनि के गर्नु सक्नु पर्यो त, चुस्त दुरुस्त बनाउन सक्नु पर्यो नि त भन्ने क्वेसन चाहिँ आउँछ। त्यो हिसाबले एउटा म्यानेजमेन्टको एङ्गलले पनि मैले कुनै नयाँपन राम्रो कुरा चाहिँ उहाँहरूको अधिवेशनमा देखिनँ। दोस्रो कुरा, महाधिवेशनहरूको अर्को एकदमै ध्यान दिनुपर्ने कुरा कुनै पनि पार्टीको के हो भने उसको इनर पार्टी डेमोक्रेसी कस्तो छ त, पार्टीभित्रको तरिकाहरूले त्यहाँ लोकतन्त्रलाई सुनिश्चित गरेको छ कि एउटा दासहरूको नयाँ जमात सिर्जना गरेको छ, होइन, भन्ने कुरालाई हेर्नुपर्छ। यो मानकबाट हेर्दाखेरि पनि रास्वपाको अधिवेशन चाहिँ कहीँ कतै पुराना पार्टीहरूको भन्दा राम्रो देखिएन। किन देखिएन भने अब 158 जनाको कमिटीमा 7 जना त प्रदेशको अध्यक्षहरू पदेना आउने भए, त्यो राम्रै भयो, होइन। तर त्यसमध्ये 99को चाहिँ चुनाव गराउने, 51 चाहिँ के गर्ने अरे, नोमिनेसन गर्ने, त्यो पनि कसले? सभापतिले। हिजो हाम्रो अरू पार्टीहरूमा यही कुरा हुँदा हामी के भन्थ्यौँ त, त्यसलाई टिके प्रथा भन्थ्यौँ, होइन। त्यो टिपेर ल्याएको ट्रेनिङ गरेको मान्छे आफ्नो सभापतिलाई चाहिँ भविष्यमा चाहिँ बहुमत पुर्याउन सजिलो हुनको लागि, पार्टी कब्जा गर्न सजिलो हुनको लागि, गुटको वर्चस्व कायम गर्नको लागि नोमिनेट गर्ने भने पहिलो कुरा त आधुनिक युगको लोकतान्त्रिक पार्टीहरूमा नोमिनेट भन्ने शब्दै हुनु हुँदैन, भए पनि एकदमै दुर्लभ 10% भन्दा कम हुनुपर्छ। खास अवधिको लागि, खास समयमा खास खालका मान्छेहरूको लागि कुनै एउटा व्यावहारिक जटिलताहरू हल गर्न बाधा अड्काउ फुकाउ जस्तो गरिकन मात्रै नोमिनेट गर्ने सङ्ख्या हुनुपर्छ। त्यो एक्टिभ नै हुनु हुँदैन। त्यो बाधा अड्काउ फुकाउको परिस्थिति आएन भने जति कमिटी सेन्ट्रल कमिटी हुनुपर्ने हो त्यो टोटल्ली अधिवेशनको प्रतिनिधिहरूबाट इलेक्टेड हुनुपर्ने हो। उहाँहरूले ठुलो सङ्ख्या चाहिँ मनोनित राख्नुभयो, त्यो भएर पनि त्यो अधिवेशन जुरेस्ट भयो भन्ने मलाई लाग्छ। अब अर्को कुरा तपाईँहरू त्यहाँ इन्ट्रेस्टिङ तपाईँहरूले ध्यान दिनुभयो कि भएन, उहाँहरूले जुन प्रकारको अधिवेशनभित्र नोमिनेसन फी राख्नुभयो, होइन, त्यो चाहिँ के हो भने कम्प्लिटली मान्छेहरू उम्मेदवार नहुन्, असाध्यै थोरै हुन् भन्ने साइकोलोजीबाट प्रेरित देखिन्छ। सभापतिको 51,000, पदाधिकारीको 41,000, केन्द्रीय सदस्यको 21,000, कति 21,000। भन्नुको अर्थ के हो भने त्यो नोमिनेसनमा डेमोक्रेसीको एउटा उद्देश्य के हुनुहुन्छ भने पार्टिसिपेसनलाई बढाउनु, मान्छेलाई उत्साहित गर्नु, आऊ तिमी पनि क्यान्डिडेट हौ, जित्न सक्छौ भने जित, तिम्रो पनि इक्वल राइट्स छ भन्ने हिसाबले हरेक प्रोभिजनहरू चाहिँ त्यो डेमोक्रेसीलाई स्ट्रेन्थेनिङ गर्ने पक्षमा, मान्छेको पार्टिसिपेसन बढाउने पक्षमा, मान्छेलाई सशक्तिकरण गर्ने पक्षमा, मान्छेलाई प्रोसेसमा इन्भल्भ गरेर भविष्यको नेताको रूपमा आत्मविश्वास बढाउने पक्षमा प्रोसेसहरू हुनुपर्नेमा उहाँहरूले चाहिँ डिस्करेज गर्ने भर्सेस प्रोसेसमै नआओस् भन्ने, पैसा पनि धेरै राखिदिने, होइन। नेपालको सङ्घीय संसदको चुनाव लड्न पनि 10,000 नोमिनेसन भए पुग्छ, तपाईँहरूलाई थाहा होला। उहाँहरूको केन्द्रीय सदस्यको नोमिनेसनकै लागि त्यसको भन्दा डबल फी उहाँहरूले राखिदिनु भयो। मैले अर्को एउटा इन्ट्रेस्टिङ न्युज सुने, हो कि होइन थाहा छैन, मैले मिडियामै आएको कुरा हो, तपाईँहरूले भेरिफाई गर्नु होला कि एकजना मान्छेले सभापतिको लागि उम्मेदवार घोषणा गर्यो, उहाँहरूले भोलिपल्ट महाधिवेशन प्रतिनिधिको नामबाट उसको नाम चाहिँ के गरिदिनु भयो, गायब गरिदिनु भयो। यो सत्य हो कि असत्य हो तपाईँहरूलाई नै हजुर, यो यदि सत्य हो भने योभन्दा ठुलो लोकतन्त्रको हत्या केही पनि होइन कि हरेक महाधिवेशन प्रतिनिधिलाई, अझ मेरो सिद्धान्तमा भन्नुहुन्छ त भने हरेक पार्टीको सदस्यलाई सभापतिमा उठ्ने के हुन्छ, अधिकार हुन्छ। नेपालमा यो एउटा दस के अरे अलिकति मान्छेहरू 1000 2000 5000 मान्छेहरू बोलाएर जुन पार्टीहरूको अधिवेशन गरिन्छ नि, यो कुरै गलत हो। यो निर्वाचन सम्बन्धी ऐनमा संविधानमा संशोधन गरेर हरेक पार्टीहरूलाई उसको 5 लाख पार्टी मेम्बर हो भने उसको अध्यक्षको चुनाव कसको बिचबाट हुनुपर्छ, 5 लाखबाट हुनुपर्छ भन्ने सिद्धान्तको पक्षधर हो म त। त्यसमा पनि उहाँहरूले सभापतिको घोषणा गरेको मान्छेलाई महाधिवेशनको प्रतिनिधिबाटै नाम काटिदिनु भयो भनेपछि त्यो चाहिँ दुनियाँ हाँस्ने कुरो हो। यो डेमोक्रेसीको दृष्टिकोणबाट एकदमै निर्लज्ज अभ्यास हो भन्ने मलाई लाग्छ। अब तेस्रो पोइन्ट मैले भन्छु, एउटा तेस्रो पोइन्ट के गर्नुभयो उहाँहरूले भने त्यो प्रस्तावक त एउटा हुने भयो, ल ठिक छ, अनि सभापतिको उम्मेदवार हुन 51 जना समर्थक, पदाधिकारीको उम्मेदवार हुन कति 41 जना समर्थक, अनि केन्द्रीय समितिको ऊ हुनलाई चाहिँ 21 जना समर्थक। तपाईँले दुनियाँमा यस्तो सुन्नुभएको छ? दुनियाँमा जहाँ पनि इलेक्सन हुन्छ भने एकजना समर्थक हुन्छ, एकजना प्रस्तावक हुन्छ। यो संसारभरिको नियम हो। तपाईँले त्यो किन गरेको? त्यो पैसाबाट हेर्नुहोस्, त्यो पनि तपाईँको के भने मान्छेहरूलाई चाहिँ एक्सक्लुड गर्न खोजेको छ पार्टिसिपेसनबाट। तपाईँले त्यो नाम काटेकोबाट हेर्नुहोस्, त्यो पनि त्यही पुष्टि हुन्छ। अनि तपाईँको त्यो समर्थकहरूको ठुलो सङ्ख्या राख्नु भनेको पनि के हो भने एक्चुअल्ली महाधिवेशन भनेको उहाँहरूले अन्तर्पार्टी लोकतन्त्रको अभ्यास गर्नको लागि होइन कि औपचारिकता पुरा गर्न, रिपिट लिडरसिपमा आउन र चाहिँ पार्टी कब्जा गर्नको लागि चाहिँ गरेको देखिन्छ।
अब यो हिसाबले मैले झुरेस्ट महाधिवेशन भने होइन। तर योभन्दा पनि अर्को इन्ट्रेस्टिङ कुरा छ, तपाईँहरूले कतिको ध्यान दिनुभएको छ कि वरिष्ठ नेताको कुनै नोमिनेसन पनि हुँदैन, चुनाव पनि हुँदैन, होइन? फ्यान्टास्टिक कि यो कस्तो खालको डेमोक्रेसी हो होइन?
उनी त काठमाडौँ फर्किसके हाल।
संसारमा तपाईँहरूले कुनै पुरानो पार्टी, कङ्ग्रेसको महाधिवेसन, एमालेको महाधिवेशनमा पनि यो स्तरको कुराहरू तपाईँहरूले देख्नुहुन्न होइन? भनिसकेपछि के देखियो भने ऊ चाहिँ पार्टी भनेको चाहिँ एउटा कठपुतली हो, अथवा एकदमै सिम्पल भाषामा भन्ने हो भने पार्टी अहिले बालेन शाहको पावर एक्सर्साइज गर्ने एउटा भर्याङ मात्रै हो। रास्वपा भन्ने पार्टीसँग बालेन शाहलाई, यो देशको प्रधानमन्त्रीलाई कुनै मतलब पनि छैन, उनले त्यो पार्टी बनाएको पनि होइन, त्यो पार्टीको दस्तावेजमा के लेखुन् उनलाई मतलब पनि छैन होइन? उनलाई यति थाहा छ मैले रवि लामिछानेसँग एउटा पावर नेगोसिएसन गरेको छु, म प्राइम मिनिस्टर हुन्छु, ऊ सभापति हुन्छन् होइन? संसारको डेमोक्रेसीमा हेर्नुभयो भने यो प्रोसेस चाहिँ एकदमै जुरेस्ट डेमोक्रेसी हो। तपाईँले अमेरिकाको ट्रम्पलाई संसारभरिको जति मान्छेले गाली गर्नु, तपाईँ एउटा कुरा ध्यान दिनु होला, ट्रम्प पनि आफ्नो रिपब्लिकन पार्टीभित्रको प्राइमरी फेस गरेर आएको हुन्छ। र साथीहरूले एउटा गफ दिए चुनावभन्दा अगाडि कि यो नयाँ पार्टी हो, यसले चाहिँ चुनावको टिकेटिङ गर्दाखेरि चाहिँ यसले चाहिँ प्राइमरी गर्छ, प्रारम्भिक इलेक्सन गर्छ भनेका थिए। र यो समानुपातिक उम्मेदवारको लागि चाहिँ एउटा डिजिटल भोटिङ हुने गरी भनेर एउटा चुनाव पनि गराएको थियो। पछि मैले सुने या तिनै साथीहरूले मिडियामा रुँदै भनेको सुनियो कि जसले त्यो फर्मल प्राइमरीमा सबभन्दा धेर भोट ल्याएको थिए तिनीहरूको नाम काहीँ कतै उम्मेदवारीमा परेन। भनेपछि यो अन्तर्पार्टी लोकतन्त्रको एक्सर्साइज गर्ने दृष्टिकोणले पनि रास्वपाको महाधिवेशन सम्पूर्णत रूपमा असफल रह्यो भन्ने मलाई लाग्छ। अब योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने अहिलेको सन्दर्भमा बालेन शाहको सरकारको एक्टिभिटी र रास्वपाले त्यसमा चाहिँ समर्थन जनाउँदै गएको कि कुनै पनि इस्युमा कुनै पनि पार्टीको महाधिवेसन हुन्छ भने त्यसले आफ्नो पार्टीको सरकार छ भने त्यो सरकारले ठिक गरेको बेठिक गरेको भन्ने एउटा कुनै न कुनै प्रकारको समीक्षा ल्याउनुपर्छ। यो इस्युमा सरकारसँग पार्टीको सहमति रह्यो, यो इस्युमा पार्टीको नीतिभन्दा विपरीत सरकार गयो, यो इस्युमा हाम्रा यस्ता खालका विमतिहरू रहे अथवा चाहिँ बहस गर्ने ठाउँ रह्यो, यहाँनिर गल्ती भयो, यसलाई यसरी सच्याउनुपर्छ भनेर सरकारको पनि एउटा समीक्षा चाहिँ पार्टीको अधिवेशनहरूले दिनुपर्छ। त्यो दिएको मैले सुनिनँ। अब मैले सुनिनँ कि अब तपाईँहरूले पनि सुन्नु भएन, त्यो पछि डकुमेन्ट हेरौँला आएको छ भने, तर मैले चाहिँ त्यो सुनिनँ कि बालेन सरकारले यो बिचमा गरेको सबै कदमप्रति उहाँहरूको सहमति हो भन्ने त्यसबाट अर्थ लाग्छ। त्यो सहमति हो भने अहिले तपाईँहरूले जुन इस्यु उठाउनुभयो कि सुकुम्बासीको बस्तीमा डोजर लगाएको कुरा पनि अब बालेन सरकारको मात्रै होइन, त्यो डोजर रवि लामिछानेले पनि लगाएको हो र होल रास्वपा पार्टीले लगाएको हो। अझ म तपाईँहरूलाई एउटा इन्ट्रेस्टिङ तथ्याङ्क भन्छु कि सुकुम्बासीको बस्तीमा उहाँहरूले डोजर लगाउनु भयो, यो काठमाडौँको खोला किनारहरूमा रिक्स हुन्छ भनेर काठमाडौँ र केही सहरहरूमा गरेर बुटवल, काठमाडौँ, कोहलपुर यस्तो केही सहरहरूमा भेटौडाहरूमा गरेर करिब 15 देखि 25 हजार मान्छेहरूलाई चाहिँ उहाँहरूले बेघरबार बनाउनु भयो र होल्डिङ सेन्टरमा राखेर लाल पूर्जा दिएर घर बनाइदिएर मात्रै घर पठाउँछौँ भन्ने खालका भाषण गर्नुभयो। अब अहिले उहाँहरूले चाहिँ 25,000 रुपियाँ लिएर जो आफ्नो आफ्नो जो जहाँ जान्छौ जाओ, अब तुरुन्त 5 दिनभित्र चाहिँ यहाँबाट हिँड, अब सरकारले राख्न भात खुवाउन सक्दैन भन्ने खालको कुराहरू चाहिँ गरिरहनु भएको छ, गैर जिम्मेवार कुराहरू गरिरहनु भएको छ। उहाँहरूसँग त्यो म्यानेजमेन्ट गर्ने कपासिटी थिएन भने उहाँहरूको घर भत्काउने अधिकार पनि सरकारसँग थिएन। लोकतान्त्रिक सरकारले, तपाईँहरूले ध्यान दिनु होला, हामी एउटा कुरो कहिले ध्यान दिँदैनौँ हामी नेपाली जनता पनि, कि डेमोक्रेसी भनेको नागरिक सर्वोच्चताको विधि हो र राज्य भनेको नागरिकहरूले बनाएको इन्स्टिट्युसन हो, संस्था हो। र राज्य भनेको जहिले पनि नागरिकभन्दा मुनि हुन्छ र नागरिकको एक रुपियाँ बराबरको पनि अकारण क्षति गराउने अधिकार चाहिँ राज्यसँग हुँदैन मेरो सिद्धान्तमा। यदि त्यो सुकुम्बासी नै हो भने पनि र उसलाई त्यहाँबाट हटाउनै पर्ने कारण र परिस्थिति छ भने पनि पहिला उसको टहरोको क्षतिपूर्ति दिनुपर्छ। एक रुपियाँ पनि कुनै राज्यले नागरिकको हानि गराउँछ भने त्यो राज्य होइन, त्यो चोर हो, त्यो लुटेरा हो, त्यो डाका हो त्यो। अब यिनीहरूले के गरिरहेको थिए? यिनीहरूले के गरिरहेको थियो भने 77वटा सिडिओ कार्यालयमा यस्तै काठमाडौँको उसमा जस्तै गरिकन डोजर लगा भनेर यिनीहरूले सिडिओहरूलाई दबाब दिएर चाहिँ परिपत्र गरेका थिए। पछि अदालतको पनि एउटा निर्णय आयो, सँगसँगै देशभरि चाहिँ यो सुकुम्बासीहरूले जुलुस पनि गरे, त्यसपछि यिनीहरू ब्याक भए। तपाईँले यो तथ्य ध्यान दिनुभएको छ। यदि त्यो ब्याक नभएको भए कति मान्छे प्रभावित हुन्थे? अहिले यिनीहरूको एक्सनबाट अघि मैले भने 15 देखि 25 हजार मान्छे प्रभावित भयो होलान्। यदि त्यो परिपत्र लागू भएको भए करिब 50-52 लाख मान्छे प्रभावित हुन्थे। मेरो तथ्याङ्कमा नेपालमा लाल पूर्जा बिनाको जग्गामा घर बनाएर बसेको मान्छेहरू परिवारको हिसाबले 13 देखि 15 लाख छन्, जनसङ्ख्याको हिसाबले चाहिँ 50 देखि 60 लाख छन्। ती सबै मान्छेको घरमा डोजर लागेको भए आज देशमा के हालत हुन्थ्यो र तिनीहरूलाई होल्डिङ सेन्टरमा राख्नु परेको भए या होल्डिङ सेन्टरमा बेहाल बनाएर चाहिँ 25-25 हजार लिएर त मेरो जहाँ जान्छौ जाओ भनेको भए के हालत हुन्थ्यो? मैले यो एउटा उदाहरण भने कि बालेन सरकारले गरेको यस्तो क्रियाकलापहरू हामी 15-20 वटा भन्न सक्छु म अहिले। के के कुरामा उसले मिस्टेक गर्यो होइन, भूमिहीनहरूको व्यवस्थापनमा मिस्टेक गर्यो होइन। अब तपाईँको के भन्दाखेरि यो अरू थुप्रै यो मूल्य वृद्धिमा अहिले हेर्नुहोस्, वार पिरियडले गर्दा मूल्य भयो भन्ने भयो, मूल्य वृद्धि, कर्मचारीको त तलब बढ्यो त अरू जनताको त कसैको बढेन। राज्य कोषबाट आम्दानी के अरे तलब खानेहरूको सङ्ख्या कति हुन्छ? होल जनसङ्ख्याको 3% हुन्छ। 3% हो भने 97% मान्छेहरूको त आम्दानी बिनाको मूल्य वृद्धि भयो। वारको कारणले भन्यो। त्यो मूल्यमा तपाईँको तेलको या ऊर्जाको मूल्यमा हामीले 3 महिना जति मात्रै सब्सिडाइज गरेको भए त अहिले वार रोकिएपछि हामी कमन के अरे पुरानै मूल्य स्तरमा फर्किन सक्ने रहेछौँ नि त। त्यो साथीहरूले गरेनन् र मूल्य बढ्न दिए। अब के वार त रोकियो इरानमा एक प्रकारले, तर अब मूल्य घट्नेवाला छ, प्राइस लेभल घट्नेवाला छ, कस्ट लेभल घट्नेवाला छ, मोरे घट्नेवाला छैन। त्यस हुनाले यस्ता थुप्रै कुराहरू होइन, मैले सुकुम्बासीमाथिको डोजरको कुरा गरेँ, मूल्य वृद्धिको कुरा गरेँ होइन, लगायतका यो सीमाको बारेमा हेर्नुहोस् कस्तो खालको उनको तर्क प्रणाली छ होइन। जबकि नेपालको सीमा अब नेपालले भारतको सीमा मिच्यो भन्ने कुरा कति बचकना हो। प्राइम मिनिस्टरले चाहिँ पार्लियामेन्ट लिड गर्दिनँ भन्ने कुरा अथवा पार्लियामेन्टमै आउँदिनँ या जवाबदेहिता छैन मेरो पार्लियामेन्टप्रति भन्ने कुरा कति बचकना हो। यी सबै कुराको एउटा क्रिटिकल एनालाइसिस पनि रास्वपाको महाधिवेशनले गर्न सकेको भए त्यो धेरै महत्त्वपूर्ण हुन्थ्यो भन्ने मलाई लाग्छ। मैले त्यो पनि उहाँहरूले गरेको देखिनँ। त्यस अर्थमा पनि उहाँहरूको महाधिवेशन चाहिँ झुर जुरेस्ट हो भन्ने मलाई लाग्छ। र अन्तिम क्वेसन चाहिँ के हो भने अब अहिले जुन सुशासनको नाममा केही एक्सनहरू भइरहेछ त्यसमा ट्रान्सपेरेन्सीको कुरा के हो होइन, न्यायको कुरा के हो, समानताको कुरा के हो भन्ने कुरा आउँछ। रवि लामिछानेको मुद्दा चाहिँ एकपछि अर्को गर्दै सबै सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता गर्ने, अनि विपक्षी दल, मैले यो विष्णु पौडेल भन्ने मान्छेले सम्पत्ति अपचलन गरेको छैन भन्दिनँ, मलाई त उनको ती मान्छेको बारेमा पहिल्यैदेखि शङ्का थियो। जतिखेर उसले ललिता निवासको 8 आना जग्गावाला काण्ड गरे त्यतिखेरदेखि नै शङ्का थियो। त्यसैले तपाईँको के भने विष्णु पौडेल माथिको छानबिन र पक्राउमा मेरो कुनै विमति छैन होइन। त्यो सबै भ्रष्टहरू जुनसुकै पार्टीका भ्रष्टहरूमाथि कारवाही हुनुपर्छ। तर मेरो क्वेसन कहाँ छ भने त्यही प्रकृतिको मुद्दा तपाईँहरू रवि लामिछानेको चाहिँ किन फिर्ता लिनु भइरहेछ? त्यही प्रकृतिको तिनै दीपक भट्टसँग जोडिएको भनेको सुदन गुरुङको छानबिन रिपोर्ट चाहिँ तपाईँहरूले किन लुकाएर राख्नु भएको छ? त्यो रिपोर्ट कम्तीमा त्यो रिपोर्ट त सार्वजनिक गरेर यार मन्त्रालयमा फिर्ता ल्याउनु, जनतालाई थाहा पनि छैन किन राजीनामा दियो, अनि फेरि छानबिन गर्यो, के छानबिन गर्यो, रिपोर्टमा के लेखेको छ, फेरि चोखो भयो अरे, अनि फेरि के गर्ने त, फिर्ता आयो। यसको अर्थ के हो भने आफ्नालाई सुनपानी छर्किने, गङ्गाजल छर्किने होइन, अनि अर्काको खोजी खोजी ल्याउने गर्यो भने फेयर स्टेट चाहिँ मानिँदैन, त्यो जस्टिस मानिँदैन। त्यस्तो बेलामा यदि विपक्षी दलहरूको नेतामाथि पनि त्यही प्रकृतिको मुद्दा लगायो भनेदेखि त्यसको विश्वसनीयता जनतामा के हुन्छ, विक हुन्छ कि यिनीहरूले पूर्वाग्रहको आधारमा विष्णु पौडेलले बदमासी नै गरेको होला, तर यदि तपाईँले निष्पक्षता हासिल गर्नु भएन भने, आफ्नाहरूलाई जोगाउनु भयो भने मान्छेले के भन्छ भने यो पूर्वाग्रह हो भन्छ होइन, भन्ने ठाउँ पाउँछ। त्यसैले मैले यो व्यापारीहरूमाथि जुन प्रकारको पक्राउ, दमन आदि इत्यादि यो सरकारले गरिरहेछ, यसमा मेरो के भनेछ भने यसमा होसियार हुनुहोस्। के होसियार हुनुहोस् भने एक त देशको इकोनोमी राम्रो छैन होइन। स्वर्णिम वाग्लेजीले बजेट ल्याउनु भयो, उहाँले नै भन्नुभयो तीन पोइन्ट कति समथिङ पर्सेन्ट उहाँले देशको आर्थिक वृद्धि दर छ भन्नुभयो। अब उहाँहरूकै सरकार त थियो नि अघिल्लो यो लगभग यो एक वर्षको पिरियड भनेको त भदौमा विद्रोह भएको हो। यो आर्थिक वर्ष भनेको त साउनबाट सुरु हुन्छ होइन, साउन भदौ करिब 2 महिना त ओलीहरूले लिड गरेको हो नि। बाँकी त यो रनिङ आर्थिक वर्ष पनि त उहाँहरूकै फेभरको गभर्मेन्टले लिड गरेको हो नि त होइन। अनि आर्थिक वृद्धि दर कति आयो त होइन? त्यसो भएको हुनाले आर्थिक वृद्धि दर 4% भन्दा कम छ होइन। राष्ट्र ब्याङ्कमा चाहिँ तपाईँको चाहिँ 12-13 खरब रुपियाँ लिक्विडिटी थुप्रेर बसेको छ। ब्याज दर जनताको फिक्स डिपोजिटमा 2% 3% भन्दा बढी छैन। कोही मान्छे उद्योग व्यवसाय गर्न इच्छुक छैन। पूर्वी नेपालमा इन्डिया यो एक्सपोर्टको प्रब्लमको कारणले 86वटा चिया उद्योगहरू बन्द भएको एक हप्ता भइसक्यो। बालेनजीलाई थाहा छ कि छैन, मैले एक शब्द कहीँ बोलेको सुन्दिनँ। अनि देशको अर्थतन्त्र यस्तो हालतमा छ कि मान्छेहरूको कहीँ कतैबाट आम्दानी बढेको छैन, खर्च र मूल्य के अरे मूल्य वृद्धि चाहिँ बढेको बढै छ। यस्तो बेलामा तपाईँले उद्योगिक व्यवसायीहरूलाई अनावश्यकै धेरै धरपकड गरेर अहिले उनीहरूको भाषामा, अहिले चलन चल्तीको भाषामा भने पहिले थुन्ने अनि सुन्ने भन्ने खालको स्ट्राटेजी लिनुभयो भने नेपालको इकोनोमी फेरि थप स्ल्याक डाउनमा जान्छ। त्यो कुरा तपाईँले सेयर बजारबाट पनि देख्नुहुन्छ। बालेन सरकार आइकन नेपालको सेयर मार्केटको हालत के छ? बालेनका सपोर्टरहरू त धेरै त अलि बढी मिडल क्लास हुँ भन्ने मान्छेहरू थिए होइन। मिडल क्लास मान्छेहरूको धेरैको सेयर बजारमा थियो होला, सर्वसाधारणको पनि छ, मैले उनीहरूकै भाषामा भनेको। भनिसकेपछि यो मिडल क्लासवालाहरूको अहिले सेयर बजारको हालतले रोइरहेछन् त, किन रोका त होइन? यो सबै चिजले गर्दाखेरि देशको इकोनोमी राम्रो छैन। तपाईँले लगानीकर्ताहरूलाई, उद्योगिक व्यवसायीहरूलाई अनावश्यक कारणले है, आवश्यक कारणले अनुकूल तरिकाले राम्रो छानबिन गरेर, घटना हेरेर, अध्ययन गरेर गरिने कारबाहीहरूलाई म भन्दिनँ, तर अनावश्यक तरिकाले तपाईँ दमन गर्नुहुन्छ भनेदेखि यसले अर्थतन्त्रको वृद्धि दर र इकोनोमीको साइजलाई अझै घटाउँछ र एकदमै कमजोर बनाउँछ जस्तो चाहिँ मलाई लाग्छ। त्यस हुनाले उहाँहरूको सरकार आएर जुन मान्छेहरूको अपेक्षा थिए कि के न हुन्छ भन्ने, यो चाहिँ मलाई लाग्छ यो 3 महिना अथवा यो 100 दिन भन्छ नि, हनीमुन पिरियड नपुग्दै चाहिँ देश चाहिँ फेरि एउटा ठुलो फ्रस्ट्रेसन र निराशातिर गइरहेको जस्तो मैले देख्छु। यो फ्रस्ट्रेसनलाई र निराशालाई चाहिँ सम्बोधन गर्न कहीँ न कहीँबाट सकेको भए त्यो चाहिँ उहाँहरूको महाधिवेशन चाहिँ सफलै भएको होला भन्ने मान्नु पर्थ्यो। उहाँहरूले संविधान अनुसार, देशको कानुन अनुसार, राजनीतिक दल सम्बन्धी ऐन अनुसार महाधिवेशनको विधि र प्रक्रिया चाहिँ पुर्याउनु भयो। तर उहाँहरूको महाधिवेशन पुराना दलहरूले विगतमा गर्ने महाधिवेशनभन्दा कहीँ पनि कुनै पनि अर्थमा कति पनि गुणात्मक, असल, राम्रो र उन्नत चाहिँ देखिएन। धन्यवाद।